बुझ्न गाह्रो भयो सार जीन्दगीमा, बुझ्न गाह्रो भयो सार जीन्दगीमा, जित भन्दा बढी मेरो हार जीन्दगीमा। बुझ्न गाह्रो भयो सार जीन्दगीमा, जित भन्दा बढी मेरो हार जीन्दगीमा। नलेखेको कथा अनि पात्रहरु आई, नलेखेको कथा अनि पात्रहरु आई, दुखाइदिए दिल बारम्बार जीन्दगीमा, जित भन्दा बढी मेरो हार जीन्दगीमा। मेरो आँसुहरूमा रमाउने धेरै भए होला, मेरो आँसुहरूमा रमाउने धेरै भए होला, मुटुमै लाग्छ चोट लगातार जीन्दगीमा, दुखाइदिए दिल बारम्बार जीन्दगीमा, बुझ्न गाह्रो भयो सार जीन्दगीमा। हरेसमा खाँदैन हार्न जिन्दगी जान्दैन, हरेसमा खाँदैन हार्न जिन्दगी जान्दैन, लाग्दैन यो पीडाले किनार जीन्दगीमा, लाग्दैन यो पीडाले किनार जीन्दगीमा। बुझ्न गाह्रो भयो सार जीन्दगीमा, जित भन्दा बढी मेरो हार जीन्दगीमा, जित भन्दा बढी मेरो हार जीन्दगीमा। फुल भनु जिन्दगीलाई काँडा बनी घाँचिदियो। हामी तपाईँको लागि कार्यक्रमको सुरुवातमा नै राखिसकेका छौँ यो मिठो साङ्गीतिक आवाजसँगै नमस्कार, नमस्कार अनि हार्दिक स्वागत तथा साहित्यिक अभिवादन छ यहाँलाई कार्यक्रम भावनाका तरंगहरूमा। कार्यक्रम भावनाका तरंग प्रत्येक हप्ताको बिहिबार राति 9:15 बजेबाट करिब करिब 10 बजेसम्म रेडियो रेसुङ्गा एफएम 106.2 मेगाहर्जमा आउने गर्दछ। कार्यक्रममा रहेर हामी तपाईँका ती साहित्यिक रचनाहरूलाई स्थान दिने गर्दछौँ। पक्कै पनि साहित्यमा कलम चाल्दै हुनुहुन्छ, भर्खर भर्खर है रचना गर्नुहुन्छ, ती साहित्यिक सिर्जनाहरू लेख्दा लेख्दै तपाईँका ती डायरीका पाना मात्र सीमित छन् भने हामीले यहाँबाट स्थान दिने गर्छौँ। तपाईँको मनको बगैँचामा फुलेका सिर्जनाका ती सुन्दर फुलहरूलाई मलजल गर्ने गर्छौँ रेडियो कार्यक्रम भावनाका तरंगहरू सँगसँगै रहेर। यति बेला तपाईँ यो कार्यक्रम एफएम ब्यान्डको 106.2 मेगासँगै इन्टरनेट अनलाइनको www.radioresungafm.com.np login गरेर सुनिरहनु भएको छ। यो रात्रिकालीन समयमा पक्कै पनि विद्यार्थी साथीहरू अध्ययन गर्दै हुनुहुन्छ होला, अध्ययन गर्दै हुनुहुन्छ, गृहकार्य गर्दै हुनुहुन्छ भने नछुटाउनुहोस्, निरन्तर अध्ययन गर्दै जानुहोस्, गृहकार्य गर्दै जानुहोस्। हामी तपाईँलाई साथ दिनेछौँ अबको करिब करिब 10 बजेसम्म। देशभरि उकाली चढ्नुभयो, ओह्राली झर्नुभयो, जिन्दगीको यो यात्रामा आउने अनेकौं मोडहरू, अनेकौं घुम्तीहरू पार गर्दा गर्दै लखतरान परेको यस शरीरलाई केही छिन भए पनि आराम दिनको लागि निद्रा देवीको काखमा पुर्याउने तर्खर गर्दै हुनुहुन्छ होला। यो रात्रिकालीन समयमा बिस्तारै बिस्तारै बस्तीका बत्तीहरू पनि निप्दै गइराखेका छन्। कुकुरहरूको आवाजले बाहिर वातावरणहरू, बस्तीहरू गुन्जयमान भइराखेको छ, जुनले बिस्तारै धरती निहाल्ने प्रयास गरिरहेको छ। यो समयमा साथीहरू यो चिसो रातमा सुत्ने तर्खर गरिरहनु भएको छ होला। पक्कै पनि यो समय भनेको सुत्ने तर्खर गर्ने समय हो। कतिपय साथी आफूभन्दा निकै पर रहेको त्यो अतीतलाई फेर्नको लागि तयार पार्दै हुनुहुन्छ होला। यो मनलाई अतीतसँगै रमाउने प्रयास गरिरहनु भएको छ होला। पक्कै पनि हरेक मानिसको जिन्दगीमा प्रेम सम्बन्धहरू हुन्छन् है। त्यो प्रेम सम्बन्ध कतै बिछोड हुन्छ कहिलेकाहीँ भने कुनै कुनै प्रेम सम्बन्ध फेरि त्यस्तो बिछोड हुँदैन है, निरन्तरसम्म बाँचुन्जेलसम्म जारी भइरहन्छ। त्यस्ता प्रेम सम्बन्धहरू गर्ने जडीहरू यति बेला सँगै भएर रेडियो कार्यक्रम भावनाका तरंग सुन्दै हुनुहुन्छ होला। विशेष गरेर प्रेम सम्बन्धमा आधारित बनाएर साहित्यिक रचनाहरू लेख्नुहुन्छ अहिलेको युवा पुस्ताहरूले। केही केहीले राष्ट्रियताको भावनाबाट ओतप्रोत भएका ती साहित्यिक रचनाहरू पनि हामीले यहाँबाट वाचन गर्न पाउँछौँ, पढ्न पाउँछौँ। तपाईँले सुनाएका ती साहित्यिक रचनाहरू पनि हामीले यहाँबाट सुन्न पाइरहेका छौँ है। पक्कै पनि साथीहरू, हामी यसरी यो कार्यक्रमलाई अगाडि बढाइराखेका छौँ। तपाईँका ती साहित्यिक रचनाहरूलाई नै स्थान दिँदै आइराखेका छौँ। आजको कार्यक्रममा जुटेका छौँ सिसापारीबाट मलाई निकै मिठो मुस्कान सहित साथ मिलेको, आफ्ना ती सृजनशील औँलाहरू चलाएर मलाई साथ दिइरहनु भएको छ। निकै मिठो साथ पाएको छु पुरानो विश्वकर्माको अनि आवाजमा छु म तपाईँकै साथी बाबुराम विक।
यो रात्रिकालीन समयमा है आजको कार्यक्रममा हामी तपाईका ती साहित्यिक रचनाहरू लिएर आइपुगेको छु। म गीतहरू, साङ्गीतिक आवाज सुन्नेछौँ आज विशेष गरेर। अनि तपाईका साहित्यिक रचनाहरू पनि छन् मसँग। फेसबुक पेजमा प्राप्त साहित्यिक रचनाहरू लिएको छु, गजलहरू, मुक्तकहरू छन्। यहाँभन्दा बढी केही पनि गर्दैनौँ आज है। पक्कै पनि साथीहरू अन्यथा चाहिँ नलिदिनु होला। ठिक छ, तपाईका ती साहित्यिक रचनाहरूलाई मैले यहाँबाट स्थान दिने प्रयास गरिराखेको छु। परदेशी भूमिमा भइरहँदा कतिपय साथीले यति बेला हामीलाई सुन्दै हुनुहुन्छ होला, आफ्ना आफन्तजनहरूको सपना रंगाउनको लागि आफ्नो जिन्दगी, आफ्ना सपनाहरू बालुवासँगै चाल्दै गर्दा पनि हामीलाई सुनिरहनु भएको छ। बाध्यता हो नेपाली युवाहरूको विदेश जाने, परदेशी नै। पक्कै पनि साथीहरू विदेशिनु भएको छ, विदेश जानु भएको छ, आफ्नो घर परिवार, आफन्तजनहरू, आफ्नो समाजबाट निकै टाढा हुनुभएको छ। पक्कै पनि यो समय अवधिमा, जति समय अवधि तपाईँ विदेश बस्नुहुन्छ नि, त्यो समय अवधिमा तपाईँको गाउँठाउँमा के भयो, तपाईँका गाउँमा पिरेसीले के के गरेन्, बाबा आमाले के के गरे, त्यो कुरा सबै कुराको तपाईँलाई जानकारी हुँदैन। टाढा हुनुहुन्छ तपाईँ है। पक्कै पनि यो वैदेशिक रोजगारले विकृति चाहिँ नफैलाओस्, सबैले आफ्नो केयर गर्नुपर्छ आफ्नो ठाउँमा। मैले यो बोले है, परदेशमा हुने थुप्रै साथीहरूले यति बेला हामीलाई सुन्नुहुन्छ, त्यसैले मैले यो बोलेको। थुप्रै साथीहरू परदेशमा हुनुहुन्छ, नेपाली साथीहरू, उहाँले सुनेको जानकारी दिइरहनुहुन्छ। परदेशमा हुँदा कार्यक्रमहरू, रेडियो कार्यक्रम, नेपालबाट प्रसार हुने रेडियो कार्यक्रमहरू सुन्दा छुट्टै किसिमको आनन्द हुन्छ, नेपालमै भएको, गाउँठाउँमै भएको जस्तो मजा आउने गर्छ भनेर हामीलाई जानकारी दिनुहुन्छ। तपाईँको यो साथ छ र पो हामी निरन्तर तपाईँको साथमा आउन पाइराखेका छौँ। यो साथ निरन्तर रहिरहोस्। पक्कै पनि रेडियो कार्यक्रम भावनाका तरंगहरू सँगसँगै छौँ। तपाईँको मनको बगैँचामा फुलेका ती साहित्यिक रचनाका सुन्दर फुलहरूलाई मलजल गर्नको लागि आजको यस श्रृङ्खलामा पनि आइपुगेका छौँ। दुख्दैछ होला मन ती कुनै कुनै बखतमा छुटेका प्रेम सम्बन्धहरू सोचेर अनि देश दुखेका कुराहरू सोचेर दुख्दैछ होला मन। त्यो दुखेको मनलाई केही हदसम्म भए पनि निको पार्नको लागि केही मलमहरू है, मलम लगाउनको लागि शब्दहरूको राहत बोकेर आजको यस कार्यक्रममा पनि एकैसाथ जुटिसकेका छौँ हामीहरू है। कार्यक्रमको सुरुवातमा नै मैले वाचन गरेको हुँ, बुझ्न गाह्रो भयो सार जीन्दगीमा, जित भन्दा बढी मेरो हार जीन्दगीमा, नलेखेको कथा अनि पात्रहरु आई दुखाइदिए दिल बारम्बार जीन्दगीमा, जित भन्दा बढी मेरो हार जीन्दगीमा। मेरो आँसुमा रमाउने धेरै भएर होला, मेरो आँसुमा रमाउने धेरै भएर होला, मुटुमै लाग्छ चोट लगातार जीन्दगीमा, दुखाइदिए दिल बारम्बार जीन्दगीमा। हरेस म खाँदैन हार्न जीन्दगीमा जान्दैन, हरेस म खाँदैन हार्न जीन्दगीमा जान्दैन, लाग्दैन यो पीडाले किनार जीन्दगीमा, लाग्दैन यो पीडाले किनार जीन्दगीमा, बुझ्न गाह्रो भयो सार जीन्दगीमा, जित भन्दा बढी मेरो हार जीन्दगीमा। रमेश कुमार मधानी गाउँपालिका 4 को सुन्दर बस्ती काभ्रा गुल्मीको मान्छे, हालै त बिरान भूमि कुवेतबाट हो है भनेर हामीलाई लेखेर पठाउनु भएको छ। रमेशजीको यो साहित्यिक रचना गजल वाचन गरेर सकिसकेको छु। निकै उत्कृष्ट साहित्यिक रचनाहरू गर्नुहुन्छ। पक्कै पनि पहिले भन्दा निकै सुधार भएको छ है। पक्कै पनि रमेशजीले लेख्ने ती साहित्यिक रचनाहरूमा अहिले निकै उत्कृष्टता हुन्छ, ती शब्दहरूको समायोजन निकै मिलेको हुन्छ है। पक्कै पनि पहिले भन्दा धेरै सुधार भइराखेको छ रमेशजी। लेख्दै जानुहोला, प्रयास गर्दै जानुहोला। तपाईँले लेखेका ती साहित्यिक रचनाहरू मैले यहाँबाट वाचन गर्न पाइरहेको। कल्पित निश्चल बागलुङको जलजलामबाट हामीलाई लेखेर पठाउनु भएको छ गजल। निकै उत्कृष्ट गजलहरू, मुक्तकहरू लेख्नुहुन्छ, साहित्यकार नै हुनुहुन्छ क्यारे है। सम्भवतः पुस्तकहरूमा पनि उहाँका गजलहरू छापिसकेका छन् मलाई लाग्छ यस्तो है। निकै उत्कृष्ट गजलहरू, मुक्तकहरू, शब्दहरूको समायोजनबाट लेख्नुहुन्छ उहाँले। उहाँलाई पनि हृदयदेखि धन्यवादका शब्दहरू व्यक्त गर्छु। पठाउनु भएको छ, पठाएर हामीलाई सहयोग गर्नुभयो। तपाईँलाई नै साथ दिने हो। फेरि हामीहरूले भर्खर भर्खर साहित्यमा कलम चाल्दै हुनुहुन्छ भने तपाईँले हामी कसरी हुन्छ तपाईँलाई माथि उठाउने प्रयास गर्छौँ है। गजलतर्फ लागौँ क्यारे अब चाहिँ। यो समाजले उनको घरमा आगो लगाइदियो, यो समाजले उनको घरमा आगो लगाइदियो, जसलाई गरिब नारी भने बक्सी ठहराइदियो। यो समाजले उनको घरमा आगो लगाइदियो, जसलाई गरिब नारी भने बक्सी ठहराइदियो। मानिसको इज्जत ढाक्न र बाँच्नको लागि महान, मानिसको इज्जत ढाक्न र बाँच्नको लागि महान, काम गर्नेलाई नै किन जातमा दलित बनाइदियो। मानिसको इज्जत ढाक्न र बाँच्नको लागि महान काम गर्नेलाई नै किन जातमा दलित बनाइदियो, जसलाई गरिब नारी भनी बक्सी ठहराइदियो, यो समाजले उनको घरमा आगो लगाइदियो। बलात्कारीहरू सरकारमा देखिन्छन् तर सरकारले सोझा साझा जनतालाई मात्र कानून देखाइदियो। बलात्कारीहरू सरकारमा देखिन्छन् तर सरकारले सोझा साझा जनतालाई मात्र कानून देखाइदियो। काम गर्नेलाई नै किन जातमा दलित बनाइदियो, यो समाजले उनको घरमा आगो लगाइदियो। आयो बस्यो मुटुमाझ खेल्नु खेल्यो यो मनसँग, आयो बस्यो मुटुमाझ खेल्नु खेल्यो यो मनसँग, विश्वासघाती रहेछ क्यारे मेरो मुटु जलाइदियो, विश्वासघाती रहेछ क्यारे मेरो मुटु जलाइदियो, जसलाई गरिब नारी भनी बक्सी ठहराइदियो, सुझा साझा जनतालाई मात्र कानून देखाइदियो। श्रीमतीको लहलैमा लागेर जवान छोराले हेर्नुहोस्, श्रीमतीको लहलैमा लागेर जवान छोराले हेर्नुहोस्, भगवान जस्ता बाआमालाई आश्रम पठाइदियो। श्रीमतीको लहलहीमा लागेर जवान छोराले हेर्नुहोस्, भगवान जस्ता बाआमालाई आश्रम पठाइदियो, जसलाई गरिब नारी भने बक्सी ठहराइदियो, यो समाजले उनको घरमा आगो लगाइदियो। मानिसको इज्जत ढाक्न र बाँच्नको लागि महान काम गर्नेलाई नै किन जातमा दलित बनाइदियो। निकै उत्कृष्ट गजल लेख्नु भएको छ है। श्रीमतीको लहलैमा लागेर जवान छोराले हेर्नुहोस्, भगवान जस्ता बाआमालाई आश्रम पठाइदिएको। निकै उत्कृष्ट गजल लेख्नु भएको छ। धेरै धेरै धन्यवाद छ है। तपाईँको यो साहित्यिक यात्रा अझै पनि अगाडि बढ्दै जाओस्, सफलताको शिखरमा चढ्दै जानुहोस्, पुग्दै जानुहोस्, चुम्दै जानुहोस्, यो भन्छु म है। धेरै धेरै धन्यवाद छ कल्पित निश्चलजीलाई। ओके, म मुक्तकतर्फ लाग्छु। गणेश झप्रेल प्रयासरत बझाङको साथी हुनुहुन्छ, हाल बुटोल हुनुहुन्छ। उहाँले लेखेर पठाउनु भएको मुक्तक तपाईँको लागि। लगाएर कालो कोट ठुलै शान गर्छन्, लगाएर कालो कोट ठुलै शान गर्छन्, देखाउँदै हजारको नोट ठुलै शान गर्छन्। लगाएर कालो कोट ठुलै शान गर्छन्, देखाउँदै हजारको नोट ठुलै शान गर्छन्। अब चुनाव आउँदा विचार गर्नु होला हजुर, पाएपछि नेताहरू भोट ठुलै शान गर्छन्, पाएपछि नेताहरू भोट ठुलै शान गर्छन्। गणेश झप्रेल प्रयासरत भनेर लेख्नुहुन्छ, बझाङको साथी हुनुहुन्छ, अहिले चाहिँ बुटोलमा हुनुहुन्छ। उहाँले लेखेका यी साहित्यिक रचनाहरू निकै सुन्दर हुन्छन्, उत्कृष्ट हुन्छन् है। ठिक छ, म अर्को मुक्तकतर्फ लाग्छु यति बेला। अशोक शाही साहित्य प्रेमी दुल्लु नगरपालिका 10 दैलेखबाट लेखेर पठाउनु भएको यो मुक्तक तपाईँको लागि अब गरौँ है। मरेपछि अन्नु भन्दै कपडा एक थान दिएर, मरेपछि अन्नु भन्दै कपडा एक थान दिएर, उसले बाआमालाई अनेकौं अपमान दिएर, मरेपछि अन्नु भन्दै कपडा एक थान दिएर, उसले बाआमालाई अनेकौं अपमान दिएर, माफ गर भनी मृत्युको मुखमा छोडेर गयो तो, माफ गर भनी मृत्युको मुखमा छोडेर गयो तो, छोराले छोड्दा दुश्मनले बचायो रक्तदान दिएर, छोराले छोड्दा दुश्मनले बचायो रक्तदान दिएर। अशोक शाही साहित्य प्रेमी भनेर आफूलाई चिनाउनुहुन्छ। दुल्लु नगरपालिका 10 दैलेखबाट हामीले लेखेर पठाउनु भएको हो। इन्जर नानो सोनी धुरकोट गाउँपालिकादेखि लेखेर पठाउनु भएको मुक्तक छ यति बेला मेरो हातमा। धन सम्पत्तिकै निम्ति कराउँछौ किन, विदा एकपल्ट बारम्बार हराउँछौ किन, धन सम्पत्तिकै निम्ति कराउँछौ किन, विधा एकपल्ट बारम्बार हराउँछौ किन, बाँचुन्जेल मानिससँग युद्ध नै खेल्यौ, व्यर्थ त्यो लाससँग डराउँछौ किन, व्यर्थ त्यो लाससँग डराउँछौ किन। एन्जल नानो सनी धुरकोट गाउँपालिकादेखि लेखेर पठाउनु भएको यो मुक्तक मैले वाचन गरेर सकाइसकेको छु है। तपाईँको लागि अर्को मुक्तक छ, निर्मल खड्का भनेर, निर्मल खड्का निर्जल भनेर आफूलाई चिनाउनुहुन्छ, रुकुम पूर्वबाट लेखेर पठाउनु भएको मुक्तक छ, तपाईँको लागि वाचन गर्छु म। कहिले धेरै कहिले कम लगाउँछ, कहिले धेरै कहिले कम लगाउँछ, अझै यो मनमा बारुद र बम लगाउँछ। कहिले धेरै कहिले कम लगाउँछ, अझै यो मनमा बारुद र बम लगाउँछ। जो हिजो मुटुमा छुरा रोपेर गयो, जो हिजो मुटुमा छुरा रोपेर गयो, उही आएर आज मलम लगाउँछ, उही आएर आज मलम लगाउँछ। कहिले धेरै कहिले कम लगाउँछ, अझै यो मनमा बारुद र बम लगाउँछ, अझै यो मनमा बारुद र बम लगाउँछ। यो सम्झने मन छ म बिर्सु कसरी, तिमी नै भनिदेऊ ए छडी जाने स्टोरी हामी तपाईँको लागि निकै सुन्दर निकै उत्कृष्ट साहित्यिक नभएर साङ्गीतिक आवाज यहाँबाट राखिसकेका छौँ। पक्कै पनि तपाईँले पनि सुन्नुभयो। हामी रेडियो कार्यक्रम भावनाका तरङ्गहरू सँगसँगै छौँ। तपाईँका ती साहित्यिक रचनाहरूलाई यहाँबाट मैले वाचन गरिराखेको छु। रेडियो कार्यक्रम भावनाका तरङ्ग भन्ने एउटा फेसबुक अकाउन्ट छ है। तपाईँले फेसबुक पेजको सर्च बक्समा गएर तपाईँले सर्च गर्नुभयो नेपालीमा भने एउटा नेपालको झन्डा प्रोफाइल पिक्चर छ, ब्याकग्राउन्डमा चाहिँ सगरमाथाको चित्र छ है। त्यस्तो भएको फेसबुक आइडीमा तपाईँले रिक्वेस्ट पठाउनु होला। त्यसको टाइमलाइनमा छिर्नुहोस् अनि टाइमलाइनमा छिरिसकेपछि हामीले प्रत्येक हप्ता पोस्ट राख्ने गर्छौँ कार्यक्रमको लागि भनेर। त्यसको कमेन्ट बक्समा गएर आफ्ना ती साहित्यिक रचनाहरू लेख्नुहोस्, हामी यहाँबाट वाचन गरौँला। तपाईँका ती सुन्दर साहित्यिक रचनाहरूलाई स्थान दिने कार्यक्रम हो भावनाका तरङ्ग। तपाईँको मनमा प्रवाह भइराखेको साहित्यिक रचनाको नदीको वेगलाई अझ बढी गति प्रदान गर्ने प्रयास गर्छौँ रेडियो कार्यक्रम भावनाका तरङ्गहरूमा रहेर। भर्खर भर्खर पलाउँदै गरेका ती सुन्दर रचनाका फूलहरूलाई मलजल गर्ने गर्छौँ कार्यक्रममा रहेर। पक्कै पनि भर्खर भर्खर साहित्यमा पाइला चाल्दै हुनुहुन्छ भने तपाईँले हामी यहाँबाट साथ दिने गर्छौँ। लेख्दै हुनुहुन्छ तर ती लेखेका साहित्यिक रचनाहरू डायरीको पाना मात्र सीमित छन्। लाखौं श्रोताको माझमा सुनाउन चाहनुहुन्छ, त्यो माध्यम पाउनु भएको छैन। हामी तपाईँलाई साथ दिन्छौँ नि सारथी भनेर है, हामीलाई सम्झन चाहिँ नभुल्नुहोस्। यति बेला मैले अर्को गजल वाचन गर्छु तपाईँको लागि। मोहन पन्थीले लेखेर पठाउनु भएको छ, थोरै मिलिराखेको छैन मोहन पन्थीले है। जस्तै, मेरो घरमा जहिल्यै आटो पाक्छ सिन्की झोल पनि हुन्छ। मेरो घरमा जहिल्यै आटो पाक्छ सिन्की झोल पनि हुन्छ। हजुर हुने खाने होइसिन्छ र पो दिनदिनै बिरयानी पाक्छ। हुन्छ छ, त्यसपछि पाक्छ छ, फेरि तपाईँले हुन्छ भनेर तल प्रयोग गर्नुभएको छ है। पक्कै पनि यस्तो गजलमा त्यति उपयुक्त चाहिँ देखिँदैन। मेरो घरमा जहिले आटो पाक्छ सिन्की झोल पनि हुन्छ, हजुर हुने खाने होइसिन्छ र पो दिनदिनै बिरयानी पाक्छ। मेरो घरमा जहिले आटो पाक्छ सिन्की झोल पनि हुन्छ, हजुर हुने खाने होइसिन्छ र पो दिनदिनै बिरयानी पाक्छ। मरिगई यो देशमा रोजगारको बाटो खुल्नेवाला छैन। मरिगई यो देशमा रोजगारको बाटो खुल्नेवाला छैन। यहाँ जबसम्म रोजगारको नाममा राहदानी हुन्छ, यहाँ जबसम्म रोजगारको नाममा राहदानी हुन्छ। मेरो घरमा जहिल्यै आटो पाक्छ सिन्कीको झोल पनि हुन्छ। गजल लेखेर वा वा भाइ के पाइन्छ र नभन्नु, गजल लेखेर वा वा भाइ के पाइन्छ र नभन्नु। एक बारको जीवन हो बडे बडेसँग चिनजानी हुन्छ। एक बारको जीवन हो बडे बडेसँग चिनजानी हुन्छ। यहाँ जबसम्म रोजगारीको नाममा राजधानी हुन्छ। मेरो घरमा जहिले आटो पाक्छ सिन्कीको झोल पनि हुन्छ। हेर भाइ हो स्वतन्त्र दिवस मनाओ दाम्लोमा नबाधुन्जेलसम्म। हेर भाइ हो स्वतन्त्र जीवन मनाओ दाम्लोमा नबाधुन्जेलसम्म। बिहेपछि श्रीमतीको हरेक क्षेत्रमा निगरानी हुन्छ। बिहेपछि हरेक क्षेत्रमा श्रीमतीको निगरानी हुन्छ। मरिगए यो देशमा रोजगारको बाटो खुल्नेवाला छैन। यहाँ जबसम्म रोजगारको नाममा राहदानी हुन्छ। मोहन पन्थी गुल्मीको मालिका गाउँपालिका घमेरको साथी लेखेर पठाउनु भएको निकै उत्कृष्ट साहित्यिक रचना छ उहाँको। हेर भाइ हो स्वतन्त्र दिवस मनाओ दाम्लो नबाधुन्जेलसम्म। बिहेपछि श्रीमतीको हरेक क्षेत्रमा निगरानी हुन्छ। मरिगई यो देशमा रोजगारीको बाटो खुल्नेवाला छैन। यहाँ जबसम्म रोजगारीको नाममा राहदानी हुन्छ है। कति सुन्दर वाक्यहरू प्रयोग गर्नुभएको छ, कति सुन्दर शब्दहरू छन् है। धन्यवाद छ मोहन पन्थीजीलाई यो गजलको लागि। समर्पण सन्तोष छेत्री भनेर आफूलाई चिनाउनुहुन्छ। मुक्तक लेखेर पठाउनु भएको छ। आज भोलि उनकै यादहरू घरिघरि आइरहन्छ। आज भोलि उनकै यादहरू घरिघरि आइरहन्छ। फुट्ला झैँ गरी मनमुटु बेसरी आइरहन्छ। आज भोलि उनकै यादहरू घरिघरि आइरहन्छ। फुट्ला झैँ गरी मनमुटु बेसरी आइरहन्छ। जति भुल्न खोज्छु झन बल्झिन्छन् अतीतहरू। आज भोलि उनको यादहरू घरिघरि आइरहन्छ। फुट्ला झैँ गरी मनमुटु बेसरी आइरहन्छ। जति भुल्न खोज्छु मन बल्झिन्छन् अतीतहरू। घुमेर हेर समय मस्तिष्कभरि आइरहन्छ। घुमेर हर समय मस्तिष्कभरि आइरहन्छ। समर्पण सन्तोष छेत्री लेखेर पठाउनु भएको हो।
बिर्थचेर गाउँपालिका एक बझाङको साथी हुनुहुन्छ, हाल बेङ्गलोर भारत भनेर लेखेर पठाउनु भएको छ। तपाईँको लागि मैले अर्को मुक्तक लेखेको छु यति बेला। स्वार्थी थियो मर्यो भने शिरमा माला चढाइदिनु, स्वार्थी थियो मर्यो भने शिरमा माला चढाइदिनु, स्वार्थी थियो मर्यो भने शिरमा माला चढाइदिनु, कात्रो बेरेर लगी खोली तिरमा माला चढाइदिनु। स्वार्थी थियो मर्यो भने शिरमा माला चढाइदिनु, कात्रो बेरेर लगी खोली तिरमा माला चढाइदिनु। म यत्तिकै उसकै यादमा तट्पी तट्पी मरेछु भने, म यत्तिकै उसकै यादमा तट्पी तट्पी मरेछु भने स्वर्गमा बास होस् भने तस्बिरमा माला चढाइदिनु, स्वर्गमा बास होस् भने तस्बिरमा माला चढाइदिनु। स्वार्थी थियो मर्यो भने शिरमा माला चढाइदिनु, कात्रो बेरेर लगी खोला तिरमा माला चढाइदिनु, कात्रो बेरेर लगी खोलीतिरमा माला चढाइदिनु।
हजार पाइहाल्छौ।
तपाईँको लागि साङ्गीतिक आवाज राखेका हौँ। सुनिसकेपछि गजल छ, गजल लिएर आएको हुँ। रेडियो कार्यक्रम भावनाका तरङ्ग सँगसँगै छौँ। तपाईँका ती साहित्यिक रचनाहरू यहाँबाट उठेर राखेका छौँ। कार्यक्रममा रहेर तपाईँका गजलहरू, कतै मुक्तकहरू, कतै कथाहरू अनि कतै कतै चाहिँ गद्य कविताहरूलाई हामीले यहाँबाट वाचन गर्ने गर्छौँ। निरन्तर तपाईँलाई साथ दिँदै आइराखेका छौँ, तपाईँले पनि हामीलाई साथ दिँदै आइराख्नु भएको छ। तपाईँको यो साहित्यिक यात्रालाई अझ सहज बनाउने हाम्रो प्रयास हो। सुन्तामणि घिमिरे, बडीघाट गाउँपालिका 5 दगा बागलुङ, हाल बिरानो बस्ती दोहा कतारबाट भनेर लेख्नु भएको छ। पक्कै पनि कार्यक्रमलाई माया गर्ने साथी हुनुहुन्छ, गजल लेख्नुहुन्छ उहाँले है। अघिल्लो हप्ता पनि उहाँको गजल मैले वाचन गरेको थिएँ, प्रयास गर्नु भएको छ। अघिल्लो हप्ताभन्दा यस हप्ता उहाँले लेखेको गजलमा थुप्रै सुधारहरू देखिएका छन्। अझै सुधार गर्न बाँकी छ है, अझै सुधार गर्नुपर्छ तपाईँले लेखेका गजलहरूमा। सुन्तामणिजी, सुन्तामणि घिमिरे बर्डीघाट गाउँपालिकाको साथीको गजल। सामन्तीको उपहारसँग तिम्रो कामको मोल नसोध, सामन्तीको उपहारसँग तिम्रो कामको मोल नसोध, अज्ञानताले छाती चर्किन्छ तिम्रो मामको मोल नसोध। सामन्तीको उपहारसँग तिम्रो कामको मोल नसोध, अज्ञानताले छाती चर्किन्छ तिम्रो मामको मोल नसोध। यथार्थ बाँसका मुना भाँचिने बेलामा, यथार्थ बाँसका मुना भाँचिने बेलामा प्रश्न चिन्ह राखेर तिम्रो लामको मोल नसोध, प्रश्न चिन्ह राखेर तिम्रो लामको मोल नसोध। सामन्तीको उपहारसँग तिम्रो कामको मोल नसोध, अज्ञानताले छाती चर्किन्छ तिम्रो मामको मोल नसोध। विशाल मुक्तिका लडाईँमा पर्ने योद्धाहरू, विशाल मुक्तिका लडाईँमा पर्ने योद्धाहरू खुसी साथ शहीदमा तिम्रो नामको मोल नसोध, खुसी साथ तिम्रो शहीदमा नामको मोल नसोध। शान्तिको उपहारसँग तिम्रो कामको मोल नसोध, अज्ञानताले छाती चर्किन्छ तिम्रो मामको मोल नसोध। हजारौं जननेता अस्तित्वविहीन हुँदा, हजारौं जननेता अस्तित्वविहीन हुँदा एक पाइला सर्दिनमा तिम्रो शानको मोल नसोध, एक पाइला सर्दिनमा तिम्रो शानको मोल नसोध। सामन्तीको उपहारसँग तिम्रो कामको मोल नसोध, अज्ञानताले छाती चर्किन्छ तिम्रो मामको मोल नसोध। तपाईँले भन्न खोजेको गजलबाट लेख्न खोजेको भाव चाहिँ निकै उत्कृष्ट छ है। पक्कै पनि निकै सुन्दर गजल लेख्ने प्रयास गर्नुभएको, सुध्रिन जरुरी छ है, सुधार गर्दै जानुहोला। तर तपाईँले लेख्नु भएको छ, प्रयास चाहिँ निकै राम्रो छ भन्न चाहन्छु। परदेशमा हुनुहुन्छ हामीलाई माया गर्ने साथी सुन्तामणि घिमिरे, बडीघाट गाउँपालिका 5 दगा, हाल बिरानो बस्ती दोहा कतारबाट हामीलाई लेखेर पठाउनु भएको वाचन गरिसकेको छु। कार्यक्रमको अन्तिममा पनि हामी आइपुगेछौँ क्यारे है। अब चाहिँ मैले तपाईँको माझबाट बिदा लिनुपर्छ, तर त्योभन्दा पहिले मुक्तक छ मेरो लागि। ती नाइनहरू भिज्दा किन रोयो भनेनन् कसैले, ती नाइनहरू भिज्दा किन रोयो भनेनन् कसैले। जिन मगर मधुरस टिकापुरबाट लेखेर पठाउनु भएको हो। ती नाइनहरू भिज्दा किन रोयो भनेनन् कसैले, देखेर पीडा चसक्क मन छयो भनेनन् कसैले। ती नयनहरू भिज्दा किन रोयो भनेनन् कसैले, देखेर पीडा चसक्क मन छोयो भनेनन् कसैले। बरु लात्ती उचालेर हेर्नेहरूले नि खुब रमिता हेरे, बरु लात्ती उचालेर हेर्नेहरूले नि खुब रमिता हेरे। सडकको बच्चालाई को हो यो भनेनन् कसैले, सडकका बच्चाहरूलाई को हो यो भनेनन् कसैले भनेर उहाँले लेखेर पठाउनु भएको छ है। तपाईँले भर्खर मात्र रेडियो कार्यक्रममा पठाउनु भएको छ साहित्यिक रचना भने यो हप्ता चाहिँ वाचन हुँदैन है। यो आजको कार्यक्रममा अर्को हप्ता वाचन गर्छौँ। तपाईँका ती साहित्यिक रचनाहरू हामीले छोड्दैनौँ। थुप्रै साथीहरूले सुनेको जानकारी गराउनु भएको छ। प्रोग्राम सुन्दैछु, बरु सबै साथीलाई शुभ सपानी भन्छु है भनेर रामु छन् है। गुल्मीको मदानी गाउँपालिका अग्लुङको साथी हुनुहुन्छ, हामीलाई माया गर्ने सुनेर साथ दिइरहनुहुन्छ। मेरो शिक्षक पनि हो है। कुनै समय उहाँले अध्ययन गराउनु भएको हो मलाई। धेरै धेरै मैले पनि सम्झेको छु। उहाँको म्यासेज आयो है, वाचन गरेको हुँ। अन्यथा चाहिँ नलिदिनु होला, वाचन गर्ने प्रोग्राम त नहोला है, तैपनि वाचन गरे साथीहरूले अन्यथा नलिदिनु होला। ठिक छ, अब बिदा हुन्छु आजको कार्यक्रममा। केही गर्नुपर्ने कामहरू छन् भन्ने गर्नुहोस्। रात भइसकेको छ है, अब सुत्नुपर्छ। पक्कै पनि साथीहरू धारामा पानी बगिराखेको हुनसक्छ, बल्बहरू बलिराखेको हुनसक्छ नि, बाहिर सुत्नुहोस् है। औषधि बिरामी हुनुहुन्छ, औषधि खानु पो छुटाउनु भयो कि सम्झाइदिएको छु, औषधि खानुहोस्। केही गर्नुपर्ने कामहरू छन् भने गर्नुहोस्। कार्यक्रम सुनिरहँदा जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावहरू दिनुहोला। 07951 004, 07951 005 यी दुईवटा टेलिफोन नम्बरहरूमा कार्यक्रम सकिसकेपछि टेलिफोन सम्पर्क गरेर तपाईँले सल्लाह सुझाव दिन सक्नुहुन्छ। रेडियो कार्यक्रम भावनाका तरङ्गहरू छ, फेसबुक पेज है, अकाउन्ट छ, तपाईँले सर्च गरेर नेपालीमा सर्च गरेर हामीलाई त्यहाँ सल्लाह सुझावहरू दिन पनि सक्नुहुन्छ। मनपर्छ भने एड गर्न पनि सक्नुहुन्छ है। पक्कै पनि एड गरिसकेपछि त्यहाँनिर तपाईँले सल्लाह सुझाव दिन सक्नुहुन्छ। हामीले राख्ने हरेक क्रियाकलापहरू निहाल्न पाउनुहुन्छ नजिकबाट। पक्कै पनि यो कुराको पनि मैले तपाईँलाई जानकारी गराएँ। मेरो आवाज तपाईँको घर घरको रेडियो सेटसम्म पुर्याएर सहयोग गर्नुभयो। पुरानप्रति विशेष विशेष आभारका शब्दहरू व्यक्त गर्छु अनि हामीलाई साहित्यिक रचना पठाएर सहयोग गर्ने साथीहरू सबैलाई हृदयदेखि नै आभारका शब्दहरू व्यक्त गर्दै अर्को बसाइमा तपाईँको र मेरो भेट पक्कै पनि हुनेछ भन्दै अर्को बसाइसम्मको लागि आवाजबाट म बाबुराम विक पनि बिदा हुन्छु। नमस्कार।
चाहे